नमस्ते दर्शकवृन्दहरू, हजुरहरूले यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हजुरहरूले मैले बनाएका प्रत्येक भिडियो सबैभन्दा पहिला हजुरहरूले हेर्न पाउनुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। अमेरिकामा आफ्नै श्रीमानले हत्या गरिएकी नेपाली नर्स ममता काफ्लेले केही समय अगाडि Separated Single Divorce Mom from Virginia नामक फेसबूक पेजमा उनले लेखेकी थिइन्, हाई, म 6 महिने बच्चाकी आमा हो। म श्रीमानसँग अलग हुन खोजिरहेको छु। म हप्ताको 2 दिन काम गर्छु, तर मेरा श्रीमानले मलाई बच्चालाई हेर्न साथ दिएका छैनन्। म अलग भएपछि उनले बच्चालाई बाल कस्टडीमा राख्छु भन्छन्। के यो सम्भव छ? मलाई बच्चाको हेरचाह गर्न केन्द्रबारे सहयोग चाहियो। मलाई सामाजिक कार्यकर्ताबाट सहयोग र केही सल्लाह चाहियो भनेर 6 महिना अगाडि उहाँले फेसबूक पेजमा लेख्नुभएको थियो। नमस्ते दर्शकवृन्दहरू, हजुरहरूले यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हजुरहरूले मैले बनाएका प्रत्येक भिडियो सबैभन्दा पहिला हजुरहरूले हेर्न पाउनुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। अमेरिकामा आफ्नै श्रीमानले हत्या गरिएकी नेपाली नर्स ममता काफ्लेले केहि समय अगाडि Separated Single Divorce Mom from Virginia नामक फेसबूक पेजमा उनले लेखेकी थिइन्, हाई, म 6 महिने बच्चाकी आमा हो। म श्रीमानसँग अलग हुन खोजिरहेको छु। म हप्ताको 2 दिन काम गर्छु, तर मेरा श्रीमानले मलाई बच्चालाई हेर्न साथ दिएका छैनन्। म अलग भएपछि उनले बच्चालाई बाल कस्टडीमा राख्छु भन्छन्। के यो सम्भव छ? मलाई बच्चाको हेरचाह गर्न केन्द्रबारे सहयोग चाहियो। मलाई सामाजिक कार्यकर्ताबाट सहयोग र केही सल्लाह चाहियो भनेर 6 महिना अगाडि उहाँले फेसबूक पेजमा लेख्नुभएको थियो। नमस्ते दर्शकवृन्दहरू, हजुरहरूले यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हजुरहरूले मैले बनाएका प्रत्येक भिडियो सबैभन्दा पहिला हजुरहरूले हेर्न पाउनुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। अमेरिकामा आफ्नै श्रीमानले हत्या गरिएकी नेपाली नर्स ममता काफ्लेले केहि समय अगाडि Separated Single Divorce Mom from Virginia नामक फेसबूक पेजमा उनले लेखेकी थिइन्, हाई, म 6 महिने बच्चाकी आमा हो। म श्रीमानसँग अलग हुन खोजिरहेको छु। म हप्ताको 2 दिन काम गर्छु, तर मेरा श्रीमानले मलाई बच्चालाई हेर्न साथ दिएका छैनन्। म अलग भएपछि उनले बच्चालाई बाल कस्टडीमा राख्छु भन्छन्। के यो सम्भव छ? मलाई बच्चाको हेरचाह गर्न केन्द्रबारे सहयोग चाहियो। मलाई सामाजिक कार्यकर्ताबाट सहयोग र केही सल्लाह चाहियो भनेर 6 महिना अगाडि उहाँले फेसबूक पेजमा लेख्नुभएको थियो।